हेलो नमस्कार है, आज चाहिँ हामी हाम्रो समीर अङ्कलको सुन्तला हेर्न गइरहेका छौँ। यहाँ चाहिँ तपाईँहरूले हेर्नै सक्नुहुन्छ है, यति धेरै रहेको छ। यहाँ चाहिँ यसको हामीले मुनि मुनि चाहिँ खोर्सानीको बिरुवाहरू नि रोपेका छौँ। तरकारीहरू नि छ है, सिमीहरू नि, यता काँक्रोको बोट नि छ। अब यो पछि फुल फुल्दैछ, अब पछि फल्छ होला सायद। तपाईँहरूले चाहिँ यहाँ देख्नु नै सक्नुहुनेछ, यो यत्रो बोटमा चाहिँ यहाँ फलिसकेको छ है, यति धेरै यताभरि नै छ। अनि यहाँ चाहिँ अदुवाको बोट रहेको छ है। र अब चाहिँ हामी पर जानेछौँ है। यहाँ चाहिँ हाम्रो आल्चाको बोट अनि अम्बा, सुन्तला अनि यता चाहिँ निम्बुवा रहेको छ। र यतापट्टि चाहिँ हल्का अलि बाँसहरू रहेको छ। अनि रोडको ढुवानी नि यहीँ नै हामी देख्न सक्छौँ, देख्न सक्नुहुन्छ। मेन रोड चाहिँ त्यहीँ नै हामी देखिरहेका छौँ। र अब चाहिँ यता चाहिँ फेरि एउटा लटरम्म फलेको सुन्तला रहेको छ। यहाँ चाहिँ रहेको छ आरु है, आरु। यो चाहिँ पछि पाकेर अब खान हुन्छ फेरि। यता चाहिँ सुन्तला रहेको छ। यो चाहिँ एकदम यसपालि चाहिँ लटरम्म फलेर पुरै अब हाँगाहरू नै उ भइरहेको रहेछ। पछि त झन् ठुलो भएपछि त यो त एकदमै सायद भाँचिन्छ नै होला। र यता चाहिँ सुन्तला प्लस यता अम्बा नि रहेको छ। अम्बा चाहिँ धेरै नै धेरै नै बाक्लो फलिरहेको रहेछ। राम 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 राम, नसक्नुको नि नसक्नुको। हामीले चाहिँ यहाँ मुनिपट्टि चाहिँ यहाँ हौ सुटुनीहरू रोपेका छौँ है। यो अम्बा चाहिँ एकदम विकासे खालको अम्बा चाहिँ एकदम बाक्लो न बाक्लो फलिरहेको रहेछ है यहाँ। लामखुट्टेले टोकेर।
यहाँनिर केरा पनि छ। यस्तो यस्तो अर्ग्यानिक खान पाइन्छ। ट्रालाले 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 ठुङ ठुङ फर्सीको मुन्टाहरू पनि छ। यस्तै अर्ग्यानिक खाने भए गाउँघर आउनुपर्ने हुन्छ। आमा, ऊ त्यहाँदेखि कस्तो फलेछ है, धेरै ठुल्ठुलो फले रहेछ। तलै छ मेन रोड, यता नि छ केराहरू।
आजलाई यति नै, अब हामी भेट्नेछौँ अर्को भिडियोमा। Bye bye.